Welcome to my YouTube channel to all my viewers, and today is my new place and new job. This all this place, but how long as per neighbor is little bit far. It's my small there kitchen with my bedroom. Let's say this is my bedroom, this is my all the vegetable, and this kitchen, this here condition is only one store, but outside is going to raining. Now I'm going to bring the water and I will give to make the food. यहाँ बस्ने ठाउँ र हामी चाहिँ पानी भर्न हिँडिरहेको अवस्था। र यो सबै ठाउँमा कफी लाउने हो, यहाँ माथि भएको सब ठाउँमा कफी लाउने हो। यहाँ चाहिँ एउटा स्कुल छ, यो स्कुल चाहिँ पुरा बन्द भएको अवस्था, किनभने बच्चाहरू स्टुडेन्ट नभएर बन्द भएको। र यहाँ चाहिँ यहीँ रोड छ, अनि के भन्ने अब सुविधा छ भने के छैन भने अब यता तल हो पानी भर्न जाने चाहिँ, यहाँ त तल गइन्छ। खाने पानी चाहिँ यहाँ रहेछ। टक्क यो चाहिँ नेचुरल वाटर मान्छेहरूले, र यहाँ चाहिँ मोटर चलाएर टक्क लुगा सुगा धुने ठाउँ बनाएको रहेछ। अनि यहाँ चाहिँ गाई बस्तुले पानी खाने र मान्छेले पानी खाने चाहिँ यहाँ चाहिँ मान्छेले थापिन्छ पानी, होइन? पानी आउँछ कि आउँदैन? हो पानी आउँदैन त खै, ए अलिक बिग्रिएछ यो, फेर्नु पर्ने रहेछ, केही छैन, एउटा फेरिदिउँला अब म धेरै समय बस्यो भने। र यो चाहिँ बन्द गरेर छ। र यहाँ चाहिँ लुगा सुगा आएर धुनु मिल्ने रहेछ। तर मान्छेको एउटा नराम्रो बानी चाहिँ के हो, फोहोर गर्ने बानी चाहिँ मान्छेको नराम्रो गर्ने बानी छ, सब फोहोर बनाएछ। I think मान्छेहरू यहाँ किरा बस्नलाई बनायो होला सायद, मेरो विचारमा त्यस्तै लाग्छ। त्यहाँ टक्क बस्ने, यहाँ खानासाना पकाएर खाने जस्तो लाग्छ हेर्दाखेरि। I don't know है, थाहा छैन मलाई, तर यो पानी भर्ने ठाउँ चाहिँ हो। फाइनली पानी भरियो, अब बोकेर गइन्छ घरतिर। घर फाइनली घर आइपुग्यो पानी बोकेर, र हल्का हल्का खानु पऱ्यो केही।